दर्शकवृन्द नमस्कार। यति बेला हामी तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा आएका छौँ। गोपिलाल बि.क को आज यहाँ खुट्टाको रड निकालिँदैछ। हामी धेरै नै खुसी छौँ, साथै गोपिलालको अनुहारमा पनि खुसी देख्न सकिन्छ। यति बेला हेर्दै आङ जिरिङ्ग हुने यो खुट्टामा रड हेर्नुहोस्। हामी हेर्नेलाई त यस्तो हुन्छ भने यो पीडा भोग्नेलाई के बितेको होला।
बबई गाउँपालिकाले हेर्नु पर्थ्यो, अब आफ्नै 7 नम्बर वडाले पनि हेर्नु पर्थ्यो, नहेरेर यसरी शान्तिनगर गाउँपालिका एउटा अध्यक्ष जनप्रतिनिधिले यसरी मैले सहयोग गर्छु भन्ने कुरा उहाँ एउटा युवा भएको नाताले अहिलेसम्म जहाँ जे भएको छ देशमा राम्रोसँग युवाले नै गरिरहेको छ र उहाँ युवा भावनाले उहाँले यस्ता कामहरू धेरै ठाउँ गर्नुभएको छ र अहिले पनि यो गर्नुहुन्छ भन्ने म पनि विश्वस्त छु र यो गरिदिएकोमा धेरै धेरै धन्यवाद छ उहाँलाई।
झन्डै 5 महिना अगाडि यो केस हामी कहाँ आएको थियो। घरको आर्थिक अवस्था कमजोर भएका गोपिलाल बि.क श्रम गर्नको लागि पोखरा जानुभएको थियो। काम गर्दै गर्दा मार्बल खसेर खुट्टा भाँचिएको थियो। त्यस पछाडि त्यहाँ कम्पनीले नहेरेर घर पठाइदियो। घर आएपछि आर्थिक अवस्था कमजोर भएपछि रड निकाल्ने पनि पैसा नभएर घरमा तडपिरहनु भएको गोपिलाल बि.क लाई वडा गाउँपालिका कसैले पनि नहेरेको भन्दै स्थानीयहरूले गुनासो पोख्नु भएको थियो। यही बीचमा हामीले यो कुरा शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत कहाँ लिएर आएका थियौँ। उहाँले सहजै यो केसलाई सहज रूपमा बनाइदिनु भयो। आफ्नै गाडीमा बसालेर तुलसीपुर लगेर जानुभएको थियो। त्यसपछि केही समय लाग्ने, अझै रड नजमिसकेको भनेर डाक्टरको रिपोर्ट आएपछि हामीले वेट गरेका थियौँ। आज त्यही अनुरूप अपरेसन उहाँको सफल हुँदैछ र गोपिलालको अनुहारमा खुसी देख्न सकिन्छ र उनको श्रीमती पनि खुसी हुनुहुन्छ। यति बेला यो सहजीकरण गरिदिएकोमा शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
प्रमोद बस्नेत अध्यक्ष, गाउँपालिका अध्यक्षजीलाई अहिले हाम्रो यो गाउँपालिकामा अहिले कसैले पनि चासो हितिन वडा सदस्यजी हुनुहुन्छ, उहाँ पनि आउनु भएको थियो हजुरहरू अघि आएको बेला। अनि उहाँले पनि केही वास्तै गर्नु भएको छैन, केही नै हेर्दै हेर्नु भएको छैन। अनि त्यस पछाडि धेरै धेरै यो मार्फत तपाईँहरूसँग यो खबर पुर्याउनेमा त्यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिनु, सबभन्दा धेरै धेरै धन्यवाद त म प्रमोद बस्नेतजीलाई दिन चाहन्छु।
तर खासै सेवा प्रदायक भएन, नभइसकेपछि हामीले देखे अनुसार नभएपछि अहिलेसम्म नभइसकेपछि अब के गरौँ त भन्ने हिसाबले मैले अब यहाँ हाम्रो यो हजुरहरूको यो रुटिङ अफ शान्तिनगरलाई जानकारी गराएँ। त्यो पश्चात अब गाउँपालिका अध्यक्षज्यूहरूलाई पनि जानकारी गराइयो। त्यो गराए बापत अब आज हामी उहाँको सफल उपचारको लागि